हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानल रिपोर्टिङ धराचराको तर्फबाट। अनि आज मैले एउटा स्ट्याटस लिएर आएको छु हैन, जुन हाम्रो धरानको मेयर हर्क साम्पाङ हैन धरानको यात्रादेखि काठमाडौँको यात्रासम्म गरेर हैन आएर हैन बालेनको समर्थन गरेर अथवा हाम्रो महान कुलमान घिसिङ हैन विद्युत प्रविधिकरणको समर्थन गरेर उहाँ धरान फर्किसक्नु भएको छ। र धरानमा हैन जुन धरानको समस्या लिएर गाग्री बोकेर हरेक सङ्घर्ष गरेर आज हिजो अस्ति भनेको केपि ओलि शर्मासँग भेटवार्ता गरेर उहाँ धरान फर्किसक्नु भएको छ। र धरान फर्केको लगत्तै बित्तिकै हाम्रो केपि ओलि शर्माजीको स्ट्याटस हेर्नुहोस्। यो स्ट्याटस तपाईँहरूले देखिसकेपछि तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ कि मेयर हर्क साम्पाङ कति साहसी र पारदर्शी व्यक्ति हो भन्ने कुरा तपाईँ हामीले जज गर्नुपर्छ क्या हैन। यदि हैन मेयर हर्क साम्पाङ जस्तो तपाईँ हाम्रो नगरपालिका, गाउँपालिका, वडाका व्यक्तिहरू जुन हामी तपाईँ हामीले भोट दिएर पठाएको व्यक्तिलाई पनि हामीले गएर गाविसमा, नगरपालिकामा, महानगरपालिकामा गएर तपाईँ हामीले पनि हैन तपाईँ हामीले पनि ढोका ढकढक्याउन सक्ने हिम्मत र क्षमता भइदिएको भए हामीले चुनाव दिएर पठाएको व्यक्ति पनि आज सिंहदरबारभित्र छिरेर हरेक समस्याको समाधान गरेर हैन आज हाम्रो गाउँपालिका, नगरपालिका, उपनगरपालिकामा विकास हुन्थ्यो होला हैन। तर त्यो छैन। किन छैन भन्दाखेरिमा तपाईँ हामीसँग त्यो खुबी नै छैन, त्यो प्रश्न, त्यो क्वेसन गर्न सक्ने हामी तपाईँ हामीमा छैन हैन। त्यो नभएपछि न नगर प्रमुखले गर्छ, न गाउँको के अरे न वडाले गर्छ हैन। त्यो नगर्ने सक्ने हुँदाखेरि आज तपाईँ हामी बसेको ठाउँको नगरमा हेर्नुहोस् चुपचाप लागेर बसिरहेछन्, गाउँपालिका हेर्नुहोस् चुपचाप, उपगाउँपालिकामा हेर्नुहोस् चुपचाप लागेर बसिरहेको छ। आखिर किन भन्दा तपाईँ हाम्रो कमी कमजोरीले गर्दाखेरि हो हैन। त्यही भएर मेयर हर्क साम्पाङ प्रत्येक धरानको समस्या लिएर आज हैन प्रत्येक धरानको पब्लिकको समस्या लिएर बारम्बार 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 सिंहदरबार छिर्नु भएको छ। किन भन्दाखेरि उहाँले जनताको समस्या बुझ्नु भएको छ, पब्लिसिटीको समस्या कुरा बुझ्नु भएको छ। खोइ त तपाईँ हामीले चुनाव दिएर पठाएको अहिलेसम्म त्यो नेताको पार्टीको कार्यालय मान्छेहरूले के गरिरहेको छन्? माथिबाट बजेट आउँछ, बजेट आएको छैन भन्दा आफ्नो छोराछोरीले क्वालिटी लाइफ बिताउने, क्वालिटी लाइफले पढाउने, क्वालिटी लाइफले शिक्षा दीक्षा होइन रोजगार पाइरहेको छ। तपाईँ हामी जस्तोले गरिबले भोट दिएको खोइ त छैन नि त नि होइन। अब तपाईँ हामी आफै बुझ्नुहोस् है, तपाईँ हामी आफै बुझौँ होइन। एउटा मेयरले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुरो त यो केपि ओलीको स्ट्याटसले बुझ्छ के होइन। केपि ओलि शर्मा, प्रधानमन्त्री केपि ओलि शर्माले पनि स्ट्याटस लेखिसक्नु भएको छ। धरानको खानेपानीको समस्याको समाधानको बजेटको प्रबन्ध अब सुरुवात हुनेछ भन्ने उहाँले फर्स्टचोटि यो लेख्नु भएको छ होइन। एउटा मेयरको साहस हेर्नुहोस् होइन। तपाईँ हामीले संसद गरेर चुनाव दिएर पठाएको जुन पार्टीको नेता कार्यकर्ताले अहिलेसम्म यति लेख्न सक्ने बनाएको छ, गएको छ त सिंहदरबारभित्र जस्तो कुकुर बिरालो जस्तो जुधेको छन्, बसेको छन्, खाएको छन्, भत्ता तलब पचाएको छन्, यति मात्रै होइन। त्यहाँदेखि त छैन नि त नि। हाम्रो गाउँमा समस्या के छ, शिक्षा दीक्षा रोजगार के छ, त्यो केही पनि छैन होइन। त्यसको समस्याको समाधानको कुरै छैन होइन। प्यार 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 भ्यागुता जस्तो तरतर कराएको छ, त्यति मात्रै छ होइन। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँ हामी नै यो देश परिवर्तन गर्ने, हर्क साम्पाङ जस्तो लिडर चुनौती गरौँ, यो देश छिट्टै परिवर्तन हुन्छ। ल हेर, एउटा मेयरको पारो कतिसम्म रहेछ भन्ने कुरा त यही स्ट्याटसदेखि नै बुझिन्छ नि त नि यार होइन। अब तपाईँ आफै आफै बुझ्नुहोस् होइन, मेरो गाउँपालिकाको प्रमुखले के गरिरहेछ, मेरो नगरपालिकाको प्रमुखले के गरिरहेछ, मेरो उपनगरपालिकाको प्रमुखले के गरिरहेछ, मैले किन भोट दिएँ भन्ने कुरा तपाईँहरू आफै जज गर्नुहोस् क्या होइन। तपाईँले मात्र नभएर मैले पनि जज गर्नुपर्छ क्या होइन। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँ हामीले चुनाव दिएर पठाएको व्यक्ति ठिक छ या छैन, आफन्त हेरेर दियो कि पराई हेरेर दियो होइन, त्यो तपाईँ हामीले छुट्याएर दिनुपर्छ क्या होइन। म चाहिँ यही भन्न चाहन्छु कि हेर्नुहोस्, आज धरानको हरेक समस्या होइन, जुन दिन धरानमा हर्क साम्पाङ के अरे मेयर भएर आइसकेपछि हेर्नुहोस् धरानमा विकास त्यत्तिकै छ, श्रम संस्कृति पार्क होइन, श्रमदान त्यत्तिकै छ होइन, नगरको बजेट एकदम बजेटहरू उस गरेर जोगेर नगरेर कत्रो कत्रो पार्क पनि बनिसकेको छ। धरान कहाँदेखि कहाँ पुगिसकेको, सफा सहर भनेर चिनिसक्यो। खै त हाम्रो नगर, हाम्रो गाउँपालिकामा न कृषि व्यवसाय छ न केही छ होइन, सहरमा न रोजगार छ होइन। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँ हामीले सही मान्छेलाई सही व्यक्ति चुनाव दिएर भोट दिएर पठाउन सक्यो भने कसम मलाई समस्याको समाधान बोकेर आफै सिंहदरबार छिर्छन्।
अहिलेसम्म संसदको मान्छेले सिंहदरबारको भित्र छिरेर के गरेको छन् त? केही पनि गर्न सकेको छैन, होइन? एउटा मेयरको पार कतिसम्म हुँदो रहेछ भन्ने कुरा यही स्ट्याटस हेर्नुहोस्। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँ हामी नेपाली हो, नेपाली भएर बाँच्न सिक्नुपर्छ। धर्म कर्मको कुरा गर्दाखेरि तपाईँहरू आफ्नो धर्म मान्नुहोस्, म आफ्नो धर्म मान्छु, होइन? चाहे जुनसुकैको यो धर्मको स्थापना होस्, त्यो मतलब गर्नु भएन, होइन? तर यहाँ विकास चाहियो, रोजगार चाहियो, होइन? धर्म र कर्मले खान पुग्ने होइन, कर्म गर्ने हो, धर्मले खान पुग्दैन, होइन? कर्मले कहाँ जन्माउँछ कहाँ उस गर्छ त्यो थाहा हुँदैन। बस कुन धर्ममा जन्मेको छ कर्मले गर्दाखेरि त्यो मात्रै यहाँ हेका होस्। म चाहिँ यही भन्न चाहन्छु है। आज एउटा सानो समस्या लिएर पनि मेरो हर्क साम्पाङ सिंहदरबार छिर्नु भएको छ है धरानको लागि। खोइ तपाईँ हामीले पठाएको प्रमुख कहाँ छ, कहाँ मरिरहेछ? स्यालले कतिखेर सिना आउला र खाउला भन्ने मात्रै त्यो च्याएर बसिरहेछ त त्यो त। खोइ त तपाईँ हाम्रो प्रमुख, माथिबाट कति बजेट आएको छ, के आएको छ, कहाँ लगानी गरिरहेछ, के गरिरहेछ, होइन? त्यो पब्लिकलाई थाहा हुँदैन, त्यो वडा कार्यालयभित्रको त्यो कार्यकर्ताहरूले मात्र थाहा छ। अनि त्यो खलाप खुलुप त यति बजेट आएको थियो, यतिमै सिद्धो, दुईटा पाइप यसो गरेर जोडाएर उस गरेर सक्यो, होइन? यही हो, यसै गरी पठाएको हो त हामीले, होइन नि त नि। हामी त जुन धरानको जस्तो लिडर होस् भनेर हामीले पठाएको हाम्रो लिडरहरूले कहाँ छ त? कहीँ पनि छैन, होइन? त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने देश परिवर्तन गर्नुपर्छ भने के एकचोटि हर्कबाद आउनु पऱ्यो, होइन? हर्कबाद आएपछि देश परिवर्तन हुन्छ। उहाँले भनिराख्नु भएको छ म प्रधानमन्त्री भने नेपाल अधिराज्यभरिको पब्लिकले दुःख हुन्छ भनेर। किन भन्दाखेरि म श्रमदान गर्न लाउँछु भनेर। सी जिनपिङ हेर्नुहोस्, चिनमा पनि पहिला विकास नहुँदाखेरि श्रमदानबाट बनेको देश आज कहाँदेखि कहाँ पुगिसक्यो, पहिले त्यो बुझ्नुहोस् होला, होइन? हामी खादीमा गएर मात्र अर्काको देशमा पसिना मात्र बगाएर हुँदैन, श्रमदान गरेर यो देश परिवर्तन गर्ने तपाईँ हाम्रो पनि कर्तव्य हो। म यही भन्न आएको। हस् त, एउटा मेयरको पार कति हुँदो रहेछ र हर्क साम्पाङ जस्ता पारदर्शी व्यक्ति अहिलेसम्म भनेको नेपाल अधिराज्यमा मेयर मध्येमा कोही पनि निस्केको छैन। यो चाहिँ मेरो भनाइ हो र मेरो ठोको हो। हस् त, जय जय हर्क साम्पाङ।